गरी आजको यस कार्यक्रमका अतिथि महाकाल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मित्र जोनी कुमार न्यासुज्यू, त्यसै गरी महाकाल गाउँपालिका वडा नम्बर 6 का निवर्तमान वडा अध्यक्ष आदरणीय गुरु रामकृष्ण आचार्यज्यू, त्यसै गरी महाकाल गाउँपालिका वडा नम्बर 6 का वडा सदस्यज्यूहरू, यस हाम्रो क्लबको गेमलाई सफल बनाउनको निमित्त हर कुरामा सहयोग गरिदिनु हुने बागमती सुपर हाइड्रो पावरका प्रतिनिधिज्यू फणेन्द्र सर, त्यसै गरी कौशल सर, त्यसै गरी गुमराक आधारभूत विद्यालयका प्रधानाध्यापक विदुर सर, प्रबुद्ध लामा, त्यसै गरी रमण बन्जारा, राजन बन्जारा, चन्द्रप्रसाद दुलाल, त्यसै गरी विदुर घिमिरे सर सम्पूर्णलाई म हार्दिक को पनि अझ पल्लो क्षेत्र हुचिटार जस्तो ठाउँमा हामीले खेलकुद कार्यक्रमको सुरुवात गर्दैछौँ। खेलकुदको गेम्स उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी पत्रकार मित्र प्रहरी ज्यूहरू सम्पूर्णलाई मैले व्यक्तिगत तर्फबाट र महाकाल गाउँपालिका वडा नम्बर 6 को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे। र यहाँ हामीले यो युवाहरूको निमित्त युवाहरूको जोस र जाँगरलाई र खेलकुदलाई उत्साह बढाउनको निमित्त पटक पटक हामीले खेलकुदका कार्यक्रमहरू गर्दै आएको इतिहासहरू अघि नै आइसके। यो हुचिटार युवा क्लब आफैमा महत्त्वपूर्ण छ। यस क्षेत्रमा रहेका आदरणीयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेको सराहनीय कामप्रति उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले अब यो हुचिटार युवा क्लबलाई 2072 देखि अहिलेसम्म निरन्तर उहाँहरूले दर्ता नवीकरणको कामहरू निरन्तर गरिरहनु भएको छ। उहाँहरूको जोस र जाँगरलाई कदापि हामीले कमजोर हुन दिने छैनौँ। उहाँहरूको यो जोस र जाँगरलाई साथ दिँदै प्रदेश सरकार खेलकुद मन्त्रालयले पनि कार्यक्रमहरू दिइरहेको छ। यो वर्ष मात्रै 25 लाख रुपियाँ खेलकुद ग्राउन्डको निमित्त महाकाल 6 लाई परेको छ। त्यसको ग्राउन्ड पनि यही क्षेत्रमा बनाउनु पर्ने परिस्थिति मैले देखेको छु। त्यही कारणले गर्दा म प्रदेश सरकारलाई पनि विशेष धन्यवाद यही दिन चाहन्छु। त्यसै गरी पूर्व खेलकुद मन्त्री मीनकृष्ण महर्जन समापन कार्यक्रममा आउनुहुनेछ। 30 गते हाम्रो समापन कार्यक्रम रहेको छ। त्यो दिन पनि केही कुराहरू राख्ने अवसर पाएमा भन्ने कुरा राख्दै र यो हाम्रो यो क्षेत्रको खेलकुदको मात्रै नभइकन यो गेमले यो क्षेत्रको पर्यटकीय प्राकृतिक यहाँको स्थानीय बासिन्दाहरूको रहनसहन, यहाँको वेशभूषा, यहाँको हामीले गर्ने बोलीचाली, उहाँहरूलाई गर्ने संस्कारले हाम्रो यहाँको विकासको कुरा दर्शनीय भएको कारणले यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँहरू खेलाडी साथीहरूलाई 4 दिनको बसाई सुखद गरिदिनको निमित्त उहाँहरूलाई परेको हर समस्यामा साथ दिनको निमित्त हामी वडा यहाँको स्थानीय क्लबका साथीहरू, यहाँका स्थानीय व्यक्तिहरू सबैले एकबद्धता जनाउनु भएको छ। यी कुरा राख्दै र यो खेलकुद उद्घाटन समारोह कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुनेछ र पूर्ण 4 दिनको कार्यक्रम पूर्ण रूपमा सफलताको शुभकामना दिँदै मेरो छोटो कुरा यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय खेलकुद।
धन्यवाद आदरणीय सर विनोद सरलाई। उहाँले चाहिँ विगतदेखि अहिलेसम्म खेलकुदमा चाहिँ निरन्तरता रहेको र अब आउने दिनहरूमा पनि यसमा खेलकुदसँग चाहिँ साथमा रहने प्रतिबद्धता जनाउनु भएको छ। र यसै गरी यहाँ 4 दिनको बसाइलाई चाहिँ सहज र बनाइदिनको लागि सम्पूर्ण म्यानेजर टिम, म्यानेजिङ टिम र वडा यहाँवासीहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्नुभएको छ। यसै गरी स्वागत मन्तव्यको क्रममा महाकाल गाउँपालिका प्रवक्ता तथा वडा महाकाल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जोनी कुमार न्यासुर सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरला म्यामलाई। महाकाल गाउँपालिका वडा नम्बर 6 अवस्थित हुचिटार युवा क्लबद्वारा आयोजित महत्त्वपूर्ण खेलकुद कार्यक्रमका सभाध्यक्ष एवं क्लबका अध्यक्ष मानबहादुर थिङज्यू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित महाकाल गाउँपालिकाका श्रद्धेय अध्यक्ष गणेशबहादुर केसीज्यू, विशेष अतिथि महाङ्काल गाउँपालिकाको उपाध्यक्षज्यू, यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष विनोद चौरेलज्यू लगायत व्यासमा आसीन सम्पूर्ण मञ्चासीन अतिथिज्यूहरूमा सर्वप्रथम महाङ्काल गाउँपालिका वडा नम्बर 2 मानिखेलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार लस्सो फ्याफुलजी। आज हामी अत्यन्तै महत्त्वपूर्ण भूगोलको महत्त्वपूर्ण कार्यक्रममा उपस्थित 2 बजिसकेको छ, तर कुनै पनि अतिथिज्यूहरूको मनमा त्यस्तो छटपटी मैले देखिरहेको छैन। यो किन भन्दाखेरि यो युवाहरूको जोस र जागरसँग आफूलाई समाहित हुनको लागि हामी आफ्नो धैर्यताका साथ हामी यहाँ बसिराखेका छौँ। हो, आयोजना गर्नु आफैमा एउटा चुनौतीको कुरा हो। त्यसमा पनि हामीले विभिन्न छिमेकी जिल्लाहरूको वडा स्तरका क्लबहरूलाई पनि हामीले संयोजन गर्दै गर्दाखेरि अलिकति यसमा ढिलो हुन पुगेको छ र यसलाई यहाँहरूले सजिलै रूपमा सहज रूपमा लिनुहुनेछ। र यो आयोजक टिम र वडा कार्यालय र महाङ्काल गाउँपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु। र खेलकुद आफैमा एउटा मजबुत र खेलकुद आफैमा एउटा अद्भुत कार्यक्रम भएको हुनाले यो कार्यक्रमबाट, यो खेलकुदबाट यहाँ सहभागी हुने खेलाडी साथीहरू आज यो पालिका स्तर र वडा स्तर नभइकन क्षेत्र र जिल्ला र प्रदेश स्तर हुँदै केन्द्रसम्म पुग्न सक्नेछ भन्ने मैले विश्वास गरेको छु। र अन्त्यमा धेरै कुरा नभनिकन यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न टिमबाट विभिन्न ठाउँबाट सहभागी हुनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु र सबैजनालाई विजेता होस् भन्दै आफ्नो छोटो मन्तव्य, शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय खेलकुद, जय महाङ्काल।
पहिचान गराउनको निमित्त हामीले यहाँ ललितपुरको मात्र नभएर काभ्रेको खेलाडीहरू पनि देखिराखेका छौँ। तसर्थ जुन तपाईँहरूले साहसपूर्ण वर्षेनी काम गर्ने कोसिस गर्नुभएको छ, अझै यो प्रयास जारी रहोस् र महाङ्काल गाउँपालिकाको तर्फबाट हामीले तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने प्रत्येक चिजमा सपोर्ट गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जस्तै तपाईँहरूको यो ऊर्जायुक्त जोस जागरयुक्त कामले गर्दाखेरि नै महाङ्काल गाउँपालिकाले पनि विभिन्न खेलको समयमा चाहिँ खेलकुदहरू गर्दै आएका छौँ र वडाले पनि विभिन्न समयमा खेलकुदहरू गर्दै आएका छन्। हाम्रा प्रदेशबाट पनि हामीले खेलप्रति देखाएको जुन एउटा कोसिस छ त्यसलाई चाहिँ मध्यनजर गर्दै यहाँको चाहिँ खेल मैदानहरूलाई अनि तपाईँको चाहिँ यसपाला थुप्रै बजेटहरू परेको छ ब्याडमिन्टनहरूदेखि लिएर विभिन्न खेलहरूलाई। तसर्थ खेलाडी भनेको चाहिँ मात्र खेल्ने समयको लागि मात्रै नभएर एउटा आफ्नो गाउँलाई पहिचान दिनको निमित्त गाउँबाट जितिसके पछाडि जिल्ला प्रदेश सङ्घ हुँदै अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेती कमाउनको निमित्त पनि हो। तसर्थ तपाईँहरूले यति दुःखको साथ यहाँ आउनुभएको छ, यहाँ तपाईँहरूलाई बस्न खान हरेक चिजको समस्याहरू हामीले महसुस गरेका छौँ। यहाँ आउँदाखेरि व्यवस्थापन गर्नुहुने गेमको लागि चाहिँ आज यहाँ उद्घाटन हुँदैछ। तपाईँहरूको राम्रो होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
खेलाडीहरूलाई पनि ग्राउन्डमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो जर्सी रेफ्री सरहरूको लागि जर्सी वितरण गरिदिनुको लागि आदरणीय सर गणेश केसी सरलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम उद्घाटनको लागि हाम्रो विशेष व्यक्तित्व महाङ्काल गाउँपालिका सम्पूर्णको अभिभावक प्रमुख अतिथि श्री गणेश बहादुर केसीज्यूलाई बल सर्भिस गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण अतिथि वर्गहरूलाई ग्राउन्डमा गएर कार्यक्रम उद्घाटन गर्नको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यही उ यहाँ लय छ।
सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार ताली बजाएर यो कार्यक्रम उद्घाटनलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकालाई। आजको यो विशेष कार्यक्रमका सभाध्यक्ष एवं हुचिटार युवा क्लबका अध्यक्षज्यू, महाङ्काल गाउँपालिकाका उपाध्यक्ष, 6 नम्बर र 2 नम्बरका वडा अध्यक्षज्यूहरू, पूर्व वडा अध्यक्षज्यू, बागमती सुपर हाइड्रोका प्रतिनिधिज्यू, ड्यासमा आसीन सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्व र यो खेलसँग आबद्ध र सम्बद्ध सम्पूर्ण खेलाडी मित्रहरू, रेफ्री साथीहरू, सुरक्षाकर्मी, आदरणीय दर्शक महानुभावहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो महाकाल गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो नमस्कारको अभिवादन टक्राउन चाहन्छु। सबैलाई हार्दिक नमस्कार। हुचिटार युवा क्लब जो आफैमा जुझारु छ,
उ त्यो माथि होला नि त ठुलो पसलमा।
आफैमा खेल प्रेमी छ, चारवटा जिल्लाबाट यहाँ उपस्थित हुनुभएका अथवा खेलाडीहरू उपस्थित गराउन सफल हुनुभएकोमा सर्वप्रथम त युवा क्लबले गरेको, हुचिटार युवा क्लबले गरेको यो खेल अत्यन्तै सभ्य भव्यताका साथ गत सिजनहरूमा पनि भाग लिएको र अस्ति मात्रै पनि क्वालिफाइङ भएको कारणले गर्दा आज संसारभरिले नेपाललाई पनि चिन्न थालिसकेको छ।
त्यो त हुँदैन।
झन् भलिबल भनेको त हाम्रो राष्ट्रिय खेलकुद नै हो, तथापि हामी धेरै पछाडि थियौँ। तर अहिले पछिल्लो समयमा हेर्ने हो भने पुरुषहरूले भन्दा पनि अझ भलिबलमा महिलाहरूले नेपालको परिप्रेक्ष्यमा गरेको उन्नतिको र प्रगतिको कुरा धेरै नै उल्लेखनीय छ। आजभन्दा 3 दिन अगाडि मात्रै एउटा खेल समापन भएको थियो महिलाहरूको। त्यो खेलमा पनि किर्गिस्तानसँग बेस्ट अफ 5मा मुस्किलले नेपालले हार्यो, तर फाइनलमा त्यो पनि उन्नति प्रगति मान्नै पर्छ। भारत जस्तो शक्तिशाली राष्ट्रलाई पटक पटक नेपालले हराइसकेको छ महिला भलिबलमा। पुरुष भलिबलमा पनि अहिले हिजोको दिनमा साफ राष्ट्रमा हेर्ने हो भने नेपाल अत्यन्तै तल्लो श्रेणीमा थियो, तर अहिले साफ क्षेत्रमा हरेक राष्ट्रसँग प्रतिस्पर्धा गर्न सक्ने पुरुष भलिबलहरू पनि विकास भइसकेको छ। त्यसको टेवा दिने भनेको हामी जस्तै गाउँघरका खेलहरूबाट हो। आज तपाईँले जुन खालको खेल आयोजना गर्नुभएको छ यसबाट राम्रा उत्कृष्ट खेलाडीहरू छनौट हुनेछन् र यदि तपाईँहरूले चाहनु हो भने, तपाईँले माग गर्नुभयो भने हामी तपाईँहरूको लागि खेल विकास गर्नुको लागि कोषको पनि व्यवस्था महाकाल गाउँपालिकाले गरिदिने।
समेत म यहाँहरू समक्ष उद्घोष गर्न चाहन्छु। त्यति मात्र होइन, यो कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा र धेरै खर्च भएको कुरा सुन्नमा आएको छ। खर्चको सवालमा गाउँपालिका मात्र होइन, यहाँ बागमती सुपर हाइड्रोले पनि 1,50,000 नगदै सहयोग गरेको भन्ने सुन्नमा आएको छ। यसको निमित्त मैले सम्पूर्ण हाइड्रो परिवारलाई गाउँपालिका तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै बागमती हाइड्रो पावरले त्यति नगद मात्र होइन, यहाँ भौतिक पनि सहयोग गरेको हुनुपर्छ जस्तो मेरो ठम्याइ छ। मेरै अनुरोधमा अलि अस्ति न यहाँ उहाँ दाहाल सरलाई नै भनेर यो रोकिएको बाटोलाई ब्रेकर लगाउने काम गर्नुभएको थियो। केही समय अगाडि मैले नै भनेपछि 2 दिन जति यहाँ जेसिबी लगाउनु भएको थियो, अथवा हामीले गरेको अनुरोधलाई उहाँले स्वीकार गरिरहनु भएको छ। प्रदेश मन्त्री मिनकृष्ण महर्जनको नेतृत्वमा 1 करोड 35 लाखको एउटा योजना परेको छ, जसको उद्देश्य हो महाङ्काल गाउँपालिकामा एउटा ठुलो कभर्ड हल भलिबलको बनोस्, जहाँ हिउँ बर्खा लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय 25 लाखको एउटा कार्यक्रम छ, जसबाट यहाँहरू खेलकुदको चौर ग्राउन्ड मर्मत सम्भार निर्माण के के गर्ने हो त्यो गर्नको लागि भनेर आएको छ। यसको लागि पनि मैले बागमती प्रदेश।